र धेरै कुराहरू आइसकेका छन्। मैले सबभन्दा पहिले चाहिँ मैले हाम्रो गोविन्द खनाल होइन त,
हो,
गोविन्द खनाल र एकजना अर्को खोम हाम्रो मार्केटिङ म्यानेजर बिएनसी अस्पतालको भाइ, ऊ भाइलाई चाहिँ म मेरो पुरानो चिनजान पनि हो।
खोम घिमिरे। हजुर हजुर,
हाम्रो लगभग 2-3 हप्ता अगाडि जिसस इलाममा चाहिँ हामीले बसेर यसरी संयुक्त रूपमा चाहिँ कोअर्डिनेसन गरेर हाम्रो पनि कार्यक्रम हो, माइजोङमाई गाउँपालिकाको स्वास्थ्य शाखाको आफ्नै शिविर सञ्चालन सम्बन्धी कार्यक्रम थियो। अनि त्यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको निमित्त उहाँहरूले पनि हामीलाई हात दिनुभयो र त्यो समन्वय गरेर आज हामीले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गर्न हामी सफल बन्न लागेका छौँ। र त्यसका निमित्त म हाम्रो त अब आयोजना नै हो र विशेषतः बिएनसी अस्पताल र पूर्वाञ्चल क्यान्सर अस्पतालबाट आउनुभएका सम्पूर्ण टिम र सिङ्गो चाहिँ व्यवस्थापन टिमलाई म माइजोङमाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस किसिमका चाहिँ हातेमालो समन्वय एक आपसमा कोअर्डिनेसन गरेर काम गर्नका निमित्त म डाक्टर उमेश यादवलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रममा हामीले खास गरिकन के के सेवाहरू हामीले प्राप्त गर्छौँ त भन्ने विषयमा धेरै कुराहरू आइसकेका छन्। हामीले क्यान्सरको कुरा भयो, स्त्री रोग तथा प्रसुति रोग भयो, मुटु रोग भयो, जेनरल भयो, त्यस्तै गरेर चाहिँ मानसिक रोग सम्बन्धी यी धेरैवटा रोगहरूसँग सम्बन्धित आज हामीले चाहिँ परामर्श प्राप्त गर्छौँ। हामीले तुरुन्तै अस्पताल जानुपर्ने अवस्था रहेछ भने हामीले तुरुन्तै हेलचेक्राइ नगरिकन अस्पताल जानुपर्छ। अघि मुटुको संवेदनशीलताको बारेमा डाक्टर उमेशले धेरै कुरा बताउनु भयो है। हामीले अलिकति धेरै मेडिकल टर्ममा उहाँले कुरा गर्नुभयो, त्यो धेरैले बुझ्नु भएन होला। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि उहाँले टाइम ड्युरेसन भनेर भन्नुभयो, त्यो चाहिँ समयमै हामीले गयौँ भनेदेखि हाम्रो चाहिँ मुटुलाई हामी राम्रोसँगले चाहिँ स्वस्थ राख्न सक्छौँ, उपचार हुन सक्छ। तर अलिकति ढिला गयौँ भनेदेखि चाहिँ हाम्रो मुटुका अनेक सेलहरू चाहिँ के भइसकेको हुँदो रहेछ भन्दाखेरि चाहिँ निष्क्रिय भइसकेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के हुनसक्छ त भन्दाखेरि चाहिँ उपचारमै जाँदा पनि ढिला गइयो भने, समयमा पुगेन भनेदेखि चाहिँ हामीले 100% स्वास्थ्य लाभ गर्न नसक्ने रहेछौँ भन्ने कुरा डाक्टरले क्लियरसँगले बताइसक्नु भएको छ। र जहाँसम्म अब हामीले मुटुको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले धेरैजसो जान्ने गरेको भनेको गङ्गालालै हो है। अघि डाक्टरले ओपन हार्ट सर्जरीको कुरा गर्नुभयो, जो चिरेर गरिने के अरे अपरेसन हो, त्यो चाहिँ अब गङ्गालालै हामी जानुपर्छ। अरू केही प्राइभेट अस्पतालहरू छन् तर पनि हामीले जानेको चाहिँ गङ्गालालै हो है। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ जानुपर्ने चाहिँ जुन हाम्रो एउटा बाध्यात्मक परिस्थिति थियो, अब केही समय पछाडि चाहिँ ओपन हार्ट सर्जरी पनि बिएनसी अस्पतालमै हुँदैछ अरे भन्ने एउटा शुभ समाचार पनि उहाँले दिनुभएको छ। र अहिले हामीले चाहिँ बिएनसी अस्पतालमा एकचोटि यहाँबाट रेफर लिएर गइसकेपछि चाहिँ हामीले फेरि कति महिनासम्म, एक वर्षसम्म चाहिँ रेफर चाहिँ फेरि लगिरहनु नपर्ने कुरा पनि उहाँले राख्नु भएको छ।
एक वर्ष।
र केही अहिले तत्काल यहाँनिर चाहिँ हामीले आज जुन हामी यहाँ जाँच गराउँछौँ, यो हाम्रो पुर्जी लिएर जाँदाखेरि चाहिँ पहिलोपल्ट त्यहाँ जाँदाखेरि चाहिँ डक्टरको फी फ्री हुने, अरू अरू के के सेवा लिनका लागि पनि केही प्रतिशत चाहिँ छुट हुने कुराहरू पनि उहाँले गर्नुभएको छ। त्यस्तै गरेर अब बिमाको पनि केही केही समस्याहरू हुँदा हुँदै पनि अब कति करोड भन्नुभयो, 40 करोड कि कति भन्नु हो, सरकारले चाहिँ बिएनसी अस्पताललाई 40 करोड चाहिँ बिमा बापतको रकम चाहिँ भुक्तानी दिन बाँकी हुँदाखेरि पनि अहिले पनि बिएनसी अस्पतालले बिमाको काम चाहिँ गरिरहेको छ।
हजुर हाम्रो त अहिलेसम्म।
कहिलेकाहीँ काम गर्दै जाँदाखेरि अघि कहिले के अरे देव सरले भन्दै हुनुहुन्थ्यो, भनेको बेलामा चाहिँ नेपाल सरकारले उपलब्ध गराउने भनेको औषधिहरू कहिलेकाहीँ कुनै अब तालमेल नमिलेर नपाइएको अवस्थाहरूको हकमा बाहेक चाहिँ बिमाको पनि सेवा हामीले चाहिँ लिइरहेका छौँ। अब मैले भन्नुपर्ने कुरा के छ त भन्दाखेरि बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम भनेर चाहिँ हामीले यहाँ पनि हाम्रो माइजोङमाई गाउँपालिकाले पनि हामीले बिमा चाहिँ जनताको स्वास्थ्य बिमा गर्ने काम हामीले गर्दैका थियौँ है। जनता बिमा स्वास्थ्य कार्यक्रम अन्तर्गत हामीले पूर्ण विपन्नलाई 200 घर परिवारलाई चाहिँ 3500 रुपियाँ गरिदिएका थियौँ गत वर्षदेखि हामी आएदेखि। अनि त्यस पछाडि अरू अलिकति त्योभन्दा अलिकति माथिल्लो स्तरकालाई है, विपन्न अति विपन्नभन्दा विपन्नलाई चाहिँ हामीले 50% 1800 रुपियाँ पैसा चाहिँ माइजोङमाई गाउँपालिकाले चाहिँ बिमा गर्नको लागि चाहिँ हामीले दिइरहेका छौँ। तर दुःखको कुरा के छ त भन्दाखेरि 1700 रुपियाँ थपेर तपाईँहरू धेरैले कतिजना यहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। मैले गत वर्षको रिपोर्ट मैले माग्दाखेरि बिमामा हाम्रो माइजोङमाईको 83 जनाले चाहिँ पाइराखेको सुविधा के गर्नु भएन भन्दाखेरि रिन्यू गर्नु भएन।
यो स्वास्थ्य बिमा भनेको कति संवेदनशील कुरा हो। हामीले 1700 रुपियाँ तिर्दाखेरि चाहिँ लाख लाख रुपियाँको चाहिँ हामी घरको 5 जना परिवारको चाहिँ स्वास्थ्य उपचार गर्ने चाहिँ सुविधा माइजोगमाई गाउँपालिकाले दिइरहेको छ। तर 83-84 जना मान्छेले चाहिँ हाम्रो माइजोगमाई गाउँपालिकाको विभिन्न वडामा पाउँदै गर्नु भएको त्यो बिमा कार्यक्रम चाहिँ तपाईँहरूले के गर्नु भएन भन्दाखेरि नवीकरण गर्नु भएन। 1700 रुपियाँ पैसा तिरेर नवीकरण गर्नु भएन। जुन 1700 रुपियाँ त तपाईँको बिर्तामोड या अलिक परतिर धरान कतै गएर आउँदा जाँदा पनि त्यो 1700 रुपियाँ पैसा चाहिँ तपाईँको खर्च पनि पुग्दैन। उपचारको त कुरा छोडिदिनुहोस्, बाटो खर्च समेत नपुग्ने मात्रै रकम थपेर पनि तपाईँहरूलाई चाहिँ हामीले विशेष गरेर माइजोगमाई गाउँपालिकालाई मेरो परिकल्पना के छ त भन्दाखेरि चाहे विपन्न होस्, चाहे मध्यम होस्, चाहे उच्च वर्गकै होस्, सबै नागरिकहरूको चाहिँ के होस् भन्दाखेरि चाहिँ स्वास्थ्य बिमा होस्। हामीले स्वास्थ्य उपचारमा ठुलो धनराशि खर्च गरिरहनु परेको छ। आज हामी गरिब हुनुको, हाम्रो समाजमा धेरै मान्छे गरिब हुनुको कारण एउटा चाहिँ उपचार क्षेत्रमा उपचार हाम्रो चाहिँ उपचार गर्दा गर्दै हामी चाहिँ गरिब हामी बनेका छौँ। त्यसो भएको हुँदाखेरि हामीले 3500 रुपियाँ पैसा तिर्दाखेरि हामी सबैको चाहिँ स्वास्थ्य चाहिँ को लागि चाहिँ बिमा हुन्छ भनेदेखि त्यति काम गराउनुपर्छ। माइजोगमाईका सबै नागरिकको बिमा होस् भन्ने मेरो परिकल्पना हो र त्यो हामीले सुरु गरेका थियौँ। करिब करिब 600 जनाभन्दा बढीलाई चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ त्यसलाई कन्टिन्यू गरेका छौँ। अब सङ्घीय सरकारले बिमा कार्यक्रममै चाहिँ के अरे गर्न सक्दैन अरे भन्ने हल्ला त आएको छ, तर अहिलेसम्म त्यो पूर्ण रूपमा चाहिँ होइन भन्ने कुरा छैन। तर त्यतिन्जेल माथिबाट भएन भने पनि हामीले त के गरेका थियौँ, राखेका थियौँ नि। भोलि गएर चाहिँ सरकारले त्यो चाहिँ कार्यान्वयन गर्न सकेन भनेदेखि त्यो माइजोगमाई गाउँपालिकाको असक्षमताको कुरो होइन, त्यो सङ्घीय सरकारको कुरा हो। तर कम्तीमा पनि हामीले बिमा कार्यक्रमलाई एकदमै महत्त्व दिएर चाहिँ बिमा गरौँ भन्छु म। अनि बिमा गरिसके पछाडि चाहिँ हामीले त्यो 3500 रुपियाँ 1700 रुपियाँ पैसा भनेको के पनि होइन, त्यो बाटो खर्च पनि होइन। त्यसैले गर्दाखेरि हामीले त्यो सेवा पनि उपलब्ध गरिरहेका छौँ र अहिले पनि हामीले स्वास्थ्य शाखा अन्तर्गत हामीले चाहिँ यो चाहिँ स्वास्थ्य शिविर चाहिँ गर्ने भनेर कार्यक्रमै हामीले राखेको हो। त्यही कार्यक्रममा चाहिँ बिएनसी अस्पताल तथा पूर्वाञ्चल क्यान्सर अस्पताल पनि जो चाहिँ बिएनसी अस्पतालकै मातहतको होइन अस्पताल हो, हामीसँग सहकार्य गर्न उहाँहरूले आउनु भएको छ, मेडिकल टिम आउनु भएको छ। आज र भोलि उहाँहरूले सेवा हामीलाई पूर्ण रूपमा सेवा दिनुहुन्छ। हामीले अहिले झट्ट सम्झिँदा यो सानो कुरो जस्तो तपाईँहरूलाई लाग्छ होला, तर आज उहाँको अनुपस्थितिमा, उहाँको मेडिकल टिमको अनुपस्थितिमा बिएनसी अस्पताललाई कति चाहिँ आज घाटा भयो होला। आज र भोलि 2 दिन दिँदाखेरि चाहिँ उहाँको कति त्यो चाहिँ उपचार व्यापारमा चाहिँ उहाँहरूलाई चाहिँ नोक्सानी खपेर भए पनि उहाँहरूले आइदिनु भएको छ। त्यसैले गर्दाखेरि हाम्रो समस्याहरू अब म तपाईँहरूतिर फर्केर उहाँहरूलाई धन्यवाद हामीले दिनुपर्छ, अस्पताल व्यवस्थापनलाई धन्यवाद दिनुपर्छ र तपाईँहरूले चाहिँ आफ्नो समस्या के हो है, कसैले लाज नमानिकन धक नमानिकन सम्बन्धित चिकित्सकहरूसँग तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आफ्नो समस्या राख्नु पर्यो। समस्या राख्न सङ्कोच मान्ने पनि हाम्रो चाहिँ संस्कार छ, चलन छ। त्यसैले समस्या आफूले बताइएन भनेदेखि चाहिँ के हुँदैन भन्दाखेरि डाक्टरलाई पनि त्यो कुरा थाहा हुँदैन। तपाईँले यो भएको छ मलाई भनिदिनु भयो भने पो त्यो सम्बन्धी उहाँले चाहिँ खोज गर्नुहुन्छ, अनुसन्धान हुन्छ, जाँच गर्नुहुन्छ त। तर तपाईँले भन्नु भएन भनेदेखि त समस्या उहाँले थाहा पाउनुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि जति उपस्थित छौँ, आज उपस्थित हुनुभएको जतिले यहाँ जोडिन सकेनौँ भने भोलि सोयाङकोमा पनि प्रचार गरिदिनुहोस्, यस्तो टिम आएको छ र माइजोगमाई गाउँपालिकाको पनि मेडिकल टिम छ, हामीसँग पनि दुईवटा डाक्टर हुनुहुन्छ है। हाम्रो सहितको सबै हाम्रो चाहिँ के अरे अस्पतालको चाहिँ हाम्रो टिम र के अरे बिएनसी अस्पतालको अनि के अरे क्यान्सर चाहिँ पूर्वाञ्चल क्यान्सर अस्पतालको समेत संयुक्त हिसाबले चाहिँ हामीले यो 2 दिनको उपचार हामी स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ। अनि इसिजी पनि यहाँ पनि भइराखेको हो। अघि उहाँले डाक्टरले भन्दै हुनुहुन्थ्यो कि हामीले इसिजी यहाँ फ्री छ होइन, अलिकति तपाईँलाई समस्या भयो भने आएर यहाँ निःशुल्क तपाईँले इसिजी गर्ने बित्तिकै तपाईँको मुटुको समस्या हो कि होइन, कुन अवस्थामा छ भन्ने कुरा चाहिँ तुरुन्त तुरुन्तै हाम्रो अस्पतालले तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परामर्श दिँदैछ, परामर्श दिइरहेको छ। तर हामी चाहिँ अलिअलि भइराखेको छ भने पनि आइतबार जाउँला, कुनै शुक्रबार जाउँला, कुनै के जाउँला भनेर कहिले पनि भन्नु भएन। अघि डाक्टरले भनिसक्नु भएको छ, समय टाइम ड्युरेसन समयमा हामी गइएन र समयमा परामर्श लिएर सम्बन्धित ठाउँमा गएर उपचार लिएन भने हाम्रो मुटु चाहिँ पछि के भइसकेको हुन्छ, बाहिरबाट हेर्दा केही पनि देखिँदैन, तर भित्र हाम्रो मुटुले चाहिँ काम नगर्ने अवस्थामा पुगिसकेको हुन्छ, त्यति बेला उपचार पनि लाग्दैन। त्यसैले त्यो कुराको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले दैनिक सानोतिनो समस्याहरू भए पनि सुगर जाँच गर्न, प्रेसर जाँच गराउन, इसिजी गराउन हाम्रो अस्पतालमा दैनिक सेवा छ त, तपाईँहरू आउनु पर्यो, समस्या भए चाहिँ आउनु पर्यो। त्यसैले समयमै हामीले चाहिँ ध्यान पुर्यायौँ भनेदेखि हाम्रो स्वास्थ्य राम्रो हुनसक्छ।
केयरलेस गऱ्यौँ भनेदेखि चाहिँ बेला बितिसकेपछि चाहिँ सम्भव हुँदैन। त्यो कुराहरू म राख्न चाहन्छु। त्यसैले आज जति आउनु भएको छ तपाईँले राम्रोसँग चाहिँ यो शिविरको चाहिँ फाइदा उठाउनुहोस्, राम्रोसँग उपचार गरेर चाहिँ तपाईँहरूको चाहिँ राम्रो स्वास्थ्यको निमित्त फेरि पनि म गाउँपालिकाको तर्फबाट र हाम्रो संयुक्त चाहिँ तर्फबाट बीएनसी अस्पताल र माइजोङमाई आधारभूत अस्पताल भनौँ, माइजोङमाई गाउँपालिका भनौँ, हाम्रो तर्फबाट तपाईँहरूलाई राम्रो स्वास्थ्य जाँच गराएर चाहिँ यो सेवा लिनुहोस् भन्ने कुराहरू यहाँहरूको माझमा राख्दै फेरि पनि म सम्पूर्ण चाहिँ मेडिकल टिम, हाम्रो बीएनसी अस्पतालबाट आउनुभएको मेडिकल टिम र हाम्रो समेत चाहिँ मेडिकल टिम, हाम्रो स्टाफ सबैले राम्रोसँगले चाहिँ यो 2 दिने सेवा चाहिँ प्रदान गर्नुहुन्छ भन्ने अपेक्षा एवं विश्वासका साथ यहाँलाई फेरि पनि एउटा अन्तमा राम्रोसँगले स्वास्थ्य लाभका निमित्त यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै।